पूर्व एक नम्बर धुली खेलादेखि 3 कोस पश्चिमतिर डाँडा गाउँ र छरुवाको बिचमा उतिसिनीको शिर। मेरो पिपल पात्रमा गुरुजीले लेखिदिएको तर भन्छन् लक्ष्मण नाम भनी मकन त सापकोटा मेरो थर।
आफ्नै देश निमित्त केही नगरी त्यसै बसेकाहरू केवल खान निमित्त बाँच्नु ननिको मर्नु निको हो बरु।
यो मरी यस्तो राम्रो चाहिँ हाम्रो एउटा चाहिँ खानेकुरा हो। यो चाहिँ पनौतीबाटै सुरु भएको। आज हामी 1000 कागतीका बोटहरू रोपेर हामी कृषकहरूलाई चाहिँ एउटा प्रोत्साहन गर्ने र यहाँका उत्पादनहरूले आत्मनिर्भर बन्नुपर्छ भन्ने कार्यक्रम लिएर आएको सन्दर्भमा आज जुन घरमा आज हामी यहाँ चिया खाँदैछौँ त्यो घरमा चाहिँ यहाँ हामीले जाँतो भेट्यौँ, यहाँ बार्दली भेट्यौँ। यस्ता कुराहरू यी हाम्रा सांस्कृतिक पहिचानहरू हुन्, यिनलाई हामीले जगेर्ना गर्नुपर्छ, जोगाउनु पर्छ। जिन्दगीहरू पनि नदी जस्तै गहिरिएर बगिरहेका छन्। यिनीहरूको वेगलाई रोक्न कैयौँ समस्याहरू तेर्सिएका छन्, कैयौँ अप्ठ्याराहरू तेर्सिएका छन्। तर यो जीवन समस्याहरूलाई चिरेर बग्न सक्ने तागत हुन्छ जीवनसँग, अप्ठ्याराहरूलाई पन्छाउँदै बग्न सक्ने क्षमता हुन्छ जीवनसँग। त्यसैले त्यसको वेगलाई रोक्न कसको हिम्मत, कसको तागत।
मेरापिक हिमालमा उभिएर म पनौती नगरपालिकाको नक्सा र इन्द्रेश्वर, प्रसिद्ध इन्द्रेश्वर महादेवको मन्दिरलाई बोकेर कविता वाचन गर्न गइरहेको छु। हाम्रो सुन्दर पनौती सहर। ऐतिहासिक 12 वर्षे मकर मेला लाग्दछ जहाँ, फुलचोकीको काखबाट रोसी खोला बग्दछ यहाँ। पूर्वतर्फ गोरखनाथको हेर्दा सानो थुम्कोबाट सुस्ताएर बसिरहेको सुन्दर रूपी त्रिवेणीघाट, हरियाली डाँडाकाँडा पनौतीको वरिपरि मन्दिर दुवै प्रख्यात छन्, इन्द्रेश्वर र मानेश्वरी।
आदिकवि भानुभक्तको 204औं जन्म जयन्तीको अवसर पारेर स्रष्टा तथा साहित्यकारहरूले भानुभक्तको पोसाक लगाएर दौड सुरु गरेका छन्। धावक लक्ष्मण सापकोटाले भानुभक्तको शालिगमा माला लगाएर यसलाई अगाडि बढाउनु भएको छ।
अग्रजहरूले गरेका काम कर्महरूलाई हामीले एक्सपोज गर्नुपर्छ, त्यो कुराहरू उजागर गर्नुपर्छ र निरन्तर उहाँहरूलाई चाहिँ हामीले इज्जत दिनुपर्छ र त्यसपछि मात्रै पछिल्लो पुस्ताले एउटा अनुशासनका कुराहरू सिक्छ अनि काम गर्नको निम्ति उत्साही हुन्छ।
हिजो बेलुका चाहिँ 81 चाहिँ नि भाइले चाहिँ अलिकति चाहिँ प्रेसर र उसले चाहिँ अलिक बढेछ।
हजुर।
अनि त्यहाँबाट बेलुका चाहिँ नि 12 बजीतिर चाहिँ हस्पिटल लिएर गएछ छोरोले।
हजुर।
अनि बिहान चाहिँ नि 7 बजीतिर चाहिँ अनि निधन भयो।
हजुर। हजुरको भतिजो?
उहाँ मेरो भाइ नै।
उहाँले प्रवासमा बसेर पनि धेरै साहित्यिक सिर्जना नि गर्नुभयो। उहाँको मलाई थाहा भएअनुसार 3टा कृति छ भन्ने लाग्छ मलाई। मिरापिक चढ्नुभयो, त्यसपछि आएर उहाँले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एउटा साहित्यिक दौड पनि सफल बनाउनु भयो। उहाँ चाहिँ ऊर्जाशील मान्छे हो होइन, मैले चाहिँ उहाँलाई त्यसरी नै सम्झन्छु।
एकदमै हामीलाई चाहिँ यो न सपना हो कि विपना हो जस्तो भइरहेछ। तर म त एकछिन त पत्याउँदै पत्याएन, यहाँ आएर हेरेपछि मात्रै पत्याएँ है। एकदमै विश्वासै गर्न सकेको छैन। उहाँको मृत्युको खबरले चाहिँ यो पुरा साहित्य जगतलाई नै मर्माहित बनाएको छ।
समग्र यो पनौती नगरपालिका प्लस वरिपरिका पालिकाहरू पनि काभ्रे पलाञ्चोक जिल्लाको पनि एउटा साहित्यिक व्यक्ति वा साहित्यिक व्यक्तिको एउटा हिमाल आरोहण गर्ने अन्तिम चरणको थियो। अन्तिम चरणको चाहिँ त्यो हिमाल आरोहणको लागि चाहिँ उहाँले हामीसँग अस्ति 3-4 दिन अगाडि मात्र गफ गर्नुभएको थियो। यो रयालेको माटो चाहिँ म हिमालको शिरमा लगेर चाहिँ चढाउँछु भन्ने जुन उहाँको त्यो इच्छा थियो, त्यो इच्छा अधुरो रह्यो। खाने बस्ने व्यवस्था र हेलिकप्टरको व्यवस्था म गर्छु, तपाईँ तयारी मात्र गर्नुहोस्, हेलिकप्टर खोज्नु कति भाडा लाग्छ म तिर्छु भनेर चाहिँ उहाँलाई मैले भनेको थिएँ। अहिले भनेको जस्तो लाग्छ त्यो। हजुर, त्यस कारणले गर्दा आज यो एउटा साहित्यकार, एउटा चाहिँ बुद्धिजीवी, समाजसेवी, समाजमा के परिवर्तन गरौँ भन्ने मनसायले उहाँले जुन अभियान चलाउनु भएको थियो, त्यो अभियानलाई पनि म सलाम ठोक्न चाहन्छु।
एउटा साहित्यकार,
निरन्तर जीवनभरि नै सङ्घर्ष गरिरहनुभयो र साहित्यिक क्षेत्रमा पनि उहाँ चाहिँ एउटा अब्बल र समाजको रूपान्तरण हुनुपर्छ भनेर निरन्तर लागिरहने व्यक्तित्व आज हामीमाझ रहनु भएन।
पनौती एरियाको यो एकदम जिउँदो इतिहास चाहिँ आज अवसान हुनुभएको छ। उहाँलाई हामी एकदम हृदयदेखि नै एकदम हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ।
वामपन्थी आन्दोलनको क्षेत्रमा पनौतीले एउटा योद्धा गुमाएको छ। साँच्चै कम्युनिस्ट आन्दोलनमा उहाँको योगदानको जति नै चर्चा गरे पनि अपुरो रहन्छ। कमरेडप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
र हामी स्तब्ध पनि भएका छौँ। एउटा अकल्पनीय र सोच्दै नसोचेको उहाँको निधन भएको छ। एकदमै दुःख लागिरहेको छ। दाईप्रति भावपूर्ण म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँ महानन्द सापकोटा वाङ्मय प्रतिष्ठानको अध्यक्षको रूपमा काम गर्नु भइरहेको, त्यस्तै मेची महाकाली साहित्यिक धावकको रूपमा साहित्यिक दौड पनि मेची महाकाली दौड पूरा गर्नुभएको छ। उहाँ सम्भवतः साहित्यिक दौडको लागि प्रथम नै व्यक्ति हुनुहुन्छ। त्यस्तै साहित्यिक हिमाल आरोहण गर्नुभएको उहाँ साहित्यिक हिमाल आरोहण गर्ने पनि प्रथम व्यक्ति हुनुहुन्छ र एउटा जुझारु व्यथिति विसङ्गतिको विरुद्ध आवाज बुलन्द गर्ने मान्छेको आज अन्त्य भएको छ। हामीलाई दुःख लागिरहेको छ। एउटा समाजलाई माया गर्ने, समाजलाई एउटा निगरानी गर्ने व्यक्तित्व गुमाउनु पर्दाखेरि हामी सबै स्तब्ध भएका छौँ।